युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र भिडियो हेर्ने, लाइक कमेन्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद, जसले निरन्तरता भिडियोहरू हेरिराख्नुहुन्छ, कमेन्ट गरिराख्नु भएको हुन्छ र अवश्य पनि उहाँहरूले चाहिँ मलेसियाको बारेमा जान्नुहुनेछ र मलेसिया कम्पनी लाइन खुलिसकेपछि उहाँहरू चाहिँ राम्रै ठाउँमा आउनुहुनेछ। आजको भिडियोको टपिक छ, म तपाईँहरूले गर्नुभएको कमेन्टको दुईटा कमेन्टको म रिप्लाई दिँदैछु। एउटा कमेन्ट धेरैजना साथीहरूले एउटा कमेन्ट गर्नुभएको छ कि मैले योभन्दा पहिला एउटा मलेसियाको जोरबारोमा रहेको, जहाँ म आफैले काम गरेको 2800देखि 4100 रिङ्गेटसम्म कमाइ हुने कम्पनीको विषयमा मैले तपाईँहरूलाई बताएको थिएँ र मैले त्यो कम्पनीको नाम चाहिँ भिडियोको अन्तिमतिर राखिदिएको थिएँ। सायद तपाईँहरूले पुरा भिडियो हेर्नु भएन होला, त्यही भएर हजुरहरू धेरैजनाले कमेन्ट गर्नुभएको छ त्यो कम्पनीको नाम के हो र त्यो कम्पनी खुल्यो भने म पनि त्यो कम्पनीमा, हामी पनि त्यो कम्पनीमा आउन चाहन्छौँ भनेर चाहिँ कमेन्ट गर्नुभएको छ र यसकै रिप्लाई म तपाईँहरूलाई दिँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। भने एउटा अर्को कमेन्ट गर्नुभएको छ, मलेसिया कहिलेसम्म खोल्न सक्छ, कहिले खुल्छ, खुल्छ कि खुल्दैन भन्ने क्वेसन पनि धेरैजनाले चाहिँ त्यो कमेन्ट गर्नुभएको छ। यो दुईटाको रिप्लाई म तपाईँहरूलाई दिँदैछु है त। 2800देखि 4100 रिङ्गेट कमाइ हुने कम्पनीको नाम हो First Engineering Electronic Plastic Company। यो कम्पनी चाहिँ मलेसियाको जोरबारोमा रहेको छ र त्यसको 3वटा शाखा मात्रै जोरबारोमा छ। मैले सेनाईको शाखामा काम गरेको है, First Engineering Plastic Electronic Company सेनाईमा मैले झन्डै लामो समय त्यहाँ काम गरेको हो र त्यो कम्पनी एकदम राम्रो छ। अहिले पनि त्यहाँ मसँगै काम गरिराख्नु भएको साथीहरू अहिले 13 वर्ष भइसक्यो त्यहीँ हुनुहुन्छ भने उहाँहरूले अहिले 3300 3400 थापिराख्नु भएको छ। पब्लिक होलिडे, सन्डे सबै त्यो अहिले कम्पनीमा ओटी चलिराखेको छ है। ओटी चल्यो भने पो कमाइ हुन्छ त, ओटी चलेन भने त त्यही 1700 बेसिक मात्रै हो। जहाँ होलिडेको चाहिँ ट्रिपल पैसा दिन्छ कम्पनीहरूले, सन्डेमा काम ओटी दियो भने त्यसको डबल दिन्छ। जुन अघि पछि बेसिक दिनमा काम गरेको सेलरी आउँछ नि हाम्रो 12 घन्टाको हो, त्यसको चाहिँ डबल दिन्छ। त्यसकारण त्यो सबै जोडेर अझै 4 घन्टा त्यो एक्स्ट्रा ओटी दिन्छ नि कम्पनीको सिस्टम, त्यसको पनि बेसिकमा जति 1 घन्टामा भाग पर्छ त्योभन्दा धेरै दिने सिस्टम हुन्छ। त्यो सबै जोडेर बेसिक सेलरीको डबलभन्दा धेरै आउँछ सेलरी। पब्लिक होलिडेको ट्रिपल, सन्डेको डबल, अनि एउटा महिनामा 4वटा सन्डे, त्यसैमा एउटा दुईवटा अथवा 3वटा पब्लिक होलिडे पऱ्यो भने अनि फुल 12 घन्टा ओटी, 4 घन्टा एक्स्ट्रा ओटी दियो भने सेलरी चाहिँ 4100 आउँछ त्यो कम्पनीमा। थापेका थिए 1500 बेसी हुँदाखेरि भने अब अहिले चाहिँ चाइनिज न्यू इयर र हरिरायमा कन्टिन्यू नन स्टप ओटी चल्यो भने त्यो कम्पनीमा कमाइ त्यही हो। ओटी जहाँ दह्रो चल्छ त्यहाँ पैसा डबल आउँछ, बेसिक सेलरीको 17 दुना 34 त्यहाँ आउँछ। यसको बारेमा चाहिँ मलेसिया कहिल्यै नआउनु भएको साथीहरूलाई थाहा नहुन सक्छ, किनकि यहाँको एउटा नियम, यहाँको रुल्स यही छ कि जो 8 घन्टा बेसिक सेलरी हो त्योभन्दा कम्पनीहरूले एक्स्ट्रा 2 घन्टा अथवा 4 घन्टा काम गराउँछ र रेस्ट दिनमा जुन पब्लिक होलिडे हुन्छ, पब्लिक जुन सार्वजनिक बिदा हुन्छ, त्यो दिनमा कम्पनीहरूले काम दियो भने, काम गरायो भने र जुन बिदाको दिन सन्डे है, बिदाको दिन सन्डे काम गरायो भने डबल र त्रिपल वर्करहरूलाई दिनुपर्ने नीति छ र कम्पनीहरूले फलो गरेर त्यसको डबल त्रिपल दिनै पर्ने हुन्छ। त्यही भएर डबल त्रिपल जोड्दाखेरि बेसिक सेलेरीभन्दा धेरै सेलेरी आउँछ। त्यो जोड्दाखेरि कम्पनीहरूमा पैसा डबल, बेसिक सेलेरीको डबलभन्दा पनि बढी आउँछ है। कारण आउनको यही हो, नत्र फेरि तपाईँहरूले चाहिँ हावा गफ हान्यो यति कहाँ धेरै दिन्छ भन्नु होला। यो सेक्युरिटी गार्डहरू, क्लिनरहरूमा चाहिँ यस्तो आउँदैन, दिँदैन। कम्पनी फ्याक्ट्री लाइनमा चाहिँ अवश्य पनि बिसेन पनि ठग्दैन। कुनै राम्रा कम्पनीहरूले जति वर्करले काम गरेको छ सबै दिन्छ भने ओटीको पैसाहरू सन्डे पब्लिक होलिडेको सबै दिन्छ है। नयाँ साथीहरूले थाहा नहुन सक्छ, पब्लिक होलिडे भनेको अब कुनै बिदा परेको हुन्छ नि, जस्तै मजदुर दिवसहरू भयो होइन, कुनै राष्ट्रिय हरेक दिवसहरू हुन्छन्, आफ्नो आफ्नो देशमा हुन्छन्, ती दिवसको बेला छुट्टी हुन्छ, कम्पनी बन्द गर्नुपर्ने हुन्छ र त्यही खण्डमा कम्पनीले काम दियो भने, जस्तै यहाँको मुस्लिमहरूको चाहिँ चाडपर्व भयो, चाइनिजहरूको चाइनिज न्यु इयर चाडमा 3 दिन छुट्टी हुन्छ, त्यो दिनमा काम दियो भने डबल त्रिपल हुन्छ। नत्र भने 12 घन्टा काम, जस्तै 8 घन्टा बेसिक भइहाल्यो, 4 घन्टा चाहिँ ओटी अनि 12 घन्टा 30 दिन र 4वटा सन्डे दियो भने अहिले साथीहरूले चाहिँ 3200 देखि 3400 थाप्नु भएको छ त्यो कम्पनीमा। कुराकानी मेरो अहिले पनि हुन्छ है। र त्यसको नाम हो, म फेरि पनि भन्छु, First Engineering Plastic Electronic Company, जोरबारुको सेनै तामान टेक्नोलोजीभित्र छ है। हामी त्यही उयसमा भन्ने होस्टेलमा बसेका थियौँ नजिकै र मैले चाहिँ त्यहीँ काम गरेको है लामो समय त्यो कम्पनीमा। र अहिले 13 वर्ष बसिराख्नु भएको छ र सबै डिपार्ट चाहिँ नचल्लान्, त्यसमा 3-4वटा डिपार्ट एकदम राम्रो चल्छ है त। त्यसको नाम मैले भने। अर्को कुरा, मलेसिया कहिले खुल्छ, खुल्छ कि खुल्दैन भन्ने तपाईँहरू अन्यलमा हुनुहुन्छ, वर्षौँदेखि मलेसियाको लागि पर्खेर बस्नुभएको छ। मलेसिया अन्य 4-5वटा सेक्टर त खुलिसक्यो, जहाँ अलि अप्ठ्यारो कामहरू छ, धेरै कमाइ नहुने खालका ती छन्, ती सबै त चाहिँ खुले। तर जुन सबै देशका वर्करहरू फ्याक्ट्रीमा आउन चाहन्छन्, त्यहाँ फेसिलिटीहरू पनि हुन्छ र ओटी पनि चल्छ, ओटी नभए रेस्ट पाइन्छ र राम्रो नीति नियमहरू हुन्छ भन्ने एउटा सोचाइको कारणले गर्दाखेरि प्रायः जसो हामी सबैजना फ्याक्ट्रीमा आउन चाहन्छौँ। फ्याक्ट्रीको लागि महिला दिदीबहिनीहरू अनि दाजुभाइहरू पनि पर्खेर बस्नुभयो होला है। त्यही भएर चाहिँ आत्तिएर कहिले खुल्छ, कहिलेसम्म खुल्ला भन्ने चाहिँ एउटा कमेन्ट गर्नुहुन्छ जान्नको लागि। अब यदि खुल्ने नै निश्चित भएन भने पर्खेको पनि बेकार, कुनै अरू देशमा गइहालिन्थ्यो है। त्यसको भरमा पर्दा पर्दै खुल्छ भन्दा भन्दै 1 वर्ष भइसक्यो, अहिले अझै खुलेको छैन र कहिले खुल्ला भनेर तपाईँको मनमा लागेर पक्कै पनि नेपालतिर हुनुभएको साथीहरूले कमेन्ट गर्नुभएको होला। र यो अहिले निश्चित केही पनि छैन। जबसम्म यहाँको सरकारले मलेसियामा रहेको नेपाली एम्बेसीलाई जानकारी दिँदैन, यहाँको सरकारले अब फ्याक्ट्रीको लागि पनि वर्करहरू ल्याउनु पर्यो भन्ने चाहिँ निर्णय गर्दैन, तबसम्म हामी कसैलाई पनि थाहा हुँदैन, कुनै मिडियालाई पनि थाहा हुँदैन, हामी कसैलाई थाहा हुँदैन। जब यहाँका कम्पनी मालिकहरूले चाहिँ कामदार आवश्यकताको माग गर्छन्, यहाँको सरकारले निर्णय गर्छ अनि मात्रै ल्याउँछ है। हामीले चाहिँ आज खुल्छ भोलि खुल्छ अब त खुल्यो भनेर हुँदैन। त्यही भएको कारणले गर्दाखेरि आजको दिनसम्म यो मलेसिया खुल्ने कुनै हल्ला छैन फ्याक्ट्री लाइनमा।